कुनै विद्यालयमा दोर्जे शेर्पा, दीपक पौडेल, हाङमा लिम्बू, पवन यादव, सुल्तान अहमद र क्रिस्टिना मगर जस्ता विद्यार्थीहरू रहेका छन्। त्यत्तिकैमा विद्यालयको कक्षा कोठाको परिवेश देखिन्छ। गुरुआमा कक्षा कोठामा प्रवेश गर्नुहुन्छ।
शुभ
प्रभात गुरुआमा। शुभ प्रभात, धन्यवाद, बस्न सक्नुहुन्छ। धन्यवाद गुरुआमा। सबैजना सन्चै हुनुहुन्छ?
आइया गुरुआमा, गुरुआमा, आज त मेरो टाउको दुखेछ, आज म केही काम गर्न सक्दिनँ।
होइन होइन गुरुआमा, उसले नाटक बनाइरहेछ गृह कार्य नगरेर।
चुप लाग्नुहोस्। ओहो, ज्वरो त धेरै पो आएको रहेछ। तपाईँ रेस्टरुममा जाने हो? ल अब सबै नानी बाबुहरूले पाठ पल्टाउनुहोस् त। आज हामी हाम्रो संस्कृति भन्ने पाठ पढ्न गइरहेका छौँ। कृपया पाना नम्बर 131 पल्टाउनुहोला। नेपालमा विभिन्न जात जाति, भाषाभाषीका मानिस वर्षौँदेखि एक आपसमा मिलेर बसेका छन्। उनीहरूको रीतिथिति र धर्म नै संस्कृति हो।
हाय।
ए सुल्तान, सुल्तान, आज राति त हामी पब्जी खेलौँला।
होइन होइन, आज राति त हामी फिलिफिली खेल्ने।
हुन्छ।
गुरुआमा, गुरुआमा, उनीहरू गेमको बारेमा कुरा गर्दै हुनुहुन्छ। Too much irritating.
तिमीलाई के भयो त? गरे त हामी गरिहाल्छौँ नि।
Oh my God.
चुप लाग्नुहोस्। सानै कक्षादेखि संस्कृतिको बारेमा बुझे पो ठुलो कक्षामा गएर सजिलो हुन्छ त। ल अब गृह कार्य लेख्नुहोस्। पर्सि डिसेम्बर 25 छ। सबैजनाले क्रिसमसको बारेमा लेखेर लिएर आउनुहोस् है।
गुरुआमा, गुरुआमा, म यो विषयमा गृह कार्य गर्न सक्दिनँ। मेरो बुवाले पनि यो विषयमा गृह कार्य गर्न दिनुहुन्न।
हो गुरुआमा, बरु म पनि दसैँकै बारेमा लेख्छु। गुरुआमा, गुरुआमा, मलाई त दसैँको विषयमा लेख्नै आउँदैन। जन्मेदेखि आजसम्म मैले दसैँ मनाएकै छैन। I don't know.
गुरुआमा, गुरुआमा, म चाहिँ लोसारको बारेमा लेख्छु है।
उसलाई हेरेर भन नि।
तिमी त लोसार पोसार मनाउँछौ, अब म के गर्नु? मैले बुझे तब लेख्छु, मनाए तब लेख्छु। के भन्छन् यार?
गुरुआमा, गुरुआमा, म पनि ईदको बारेमा लेख्नु पर्ला।
हाम्रो कुनै एउटा चाडपर्वको विषयमा लेखेर लिएर आउनुहोस् है।
बन्द भएको।
बन्द हुँदैन।
हेलो। यसै अवस्थामा दीपक पौडेलको घरको परिवेश देखिन्छ। दीपक गृह कार्य गर्दैछ भने दीपकको बुवा काठको काम गर्दै हुनुहुन्छ।
सर, मेरो अब टर्न आयो।
दसैँ वर्षमा आउने राष्ट्रिय चाड हो। बुवा, बुवा।
हजुर छोरा, के भयो? गृह कार्य गर्न आएन हो?
अलिअलि गर्न आयो।
तिमी गृह कार्य गर्न आएन भने आफ्नो साथी हाङबाकोमा जाऊ न।
हुन्छ।
अबको परिवेश हाङमाको घरमा देखिन्छ।
के भयो हाङमा, गृह कार्य गर्न आएन हो?
होइन।
नत्र म सिकाइदिन्छु नि त।
ओए भ्यागुता, गृह कार्य गरिस्? के थियो गृह कार्य?
डिसेम्बर 25 थियो।
डिसेम्बर 25? फेरि यो डिसेम्बर 25 चाहिँ के हो यार? के के होमवर्क दिन्छन् भने?
होइन हौ अङ्कल, गुरुआमाले त कुनै एक चाडपर्वको विषयमा गृह कार्य दिनुभएको थियो।
कुनै एक चाडपर्व रे? हाम्रो त उधौली उभौली छ त, नलेख भनेको रोइरहेछ।
म डिसेम्बर 25 कै बारेमा लेख्छु।
चुप लाग्छ, धेरै नबोल है, अहिले हान्छु अनि थाहा हुन्छ।
हाङमा अङ्कल त जडिया हुनुहुन्छ रहेछ, म गएँ।
त भ्यागुता धेरै नउफ्री फेरि।
बुवा बुवा।
हजुर छोरा, के भयो?
म, दोर्जे, हाङमा, पवन, सुल्तान र क्रिस्टिना हामी मिल्ने साथी हो। हामी एकै कक्षामा पढ्छौँ। तर हिजो गुरुआमाले कुनै एक चाडपर्वको विषयमा गृह कार्य दिनुभएको थियो। हामी सबैले छुट्टा छुट्टै शीर्षक चयन गर्यौँ। के हामी फरक हो बुवा?
होइन छोरा। ओ भाइ, कता हिँडिस्?
कता हिँड्नु नि, त्यही भ्यागुता र भुसखण्डेको स्कुलतिर लागेको नि।
किन, तिनीहरूले के गरेर?
के गर्नु न, के के होमवर्क दिन्छ रे यार, म्यामलाई भन्नु पर्यो।
किन, कस्तो गृह कार्य दिएर?
के डिसेम्बर 25 नि होमवर्क हुन्छ?
डिसेम्बर 25 होमवर्क दिएर चाहिँ के भयो त?
के हुनु नि, त्यो खैराहरूको जातको चाड बारेमा नि के लेख्नु?
हेर भाइ, तेरो छोराछोरी भनेकै मेरा छोराछोरी जस्तै हुन्। यी सबै विद्यालयका छोराछोरी हुन्।
मेरो बुढीले कति बिहे गरी।
हामी सबै नेपाली हौँ। हामीले यसरी अर्काको कल्चरको विभेद गर्नु हुँदैन के, बुझिस्?
चुप लाग्न यार, बुझिन, तेरो भाषणले मलाई के हुनेवाला छैन। पहिलो प्याक हान्दा फेरि साह्रै नहुने, दोस्रो पटक खाँदा फेरि मुखै बिग्रिने, अलि बढी भयो भने बुढी रिसाउने, किन होला सेन्टरमा पानी मिसाउने। हजुर।
खै कुर्सी देऊ।
अर्को दिन विद्यार्थीहरू प्रफुल्ल देखिन्छन्। अब फेरि विद्यालयको कक्षा कोठाको परिवेश देखिन्छ।
शुभ प्रभात कक्षा।
शुभ प्रभात गुरुआमा।
बस्न सक्नुहुन्छ।
धन्यवाद गुरुआमा।
सबैजना सन्चै हुनुहुन्छ?
गुरुआमा, गुरुआमा, आज त मेरो टाउकै दुखेको छैन।
हाँस्ने, हाँस्ने। आज सबैजनाले गृह कार्य गरेर ल्याउनु भएको जस्तै छ। अनुहार त हँसिलो देखिन्छ।
मैले पनि गरिहालेँ गुरुआमा। जब छठको बारेमा आएन कि बुवा आमालाई सोधिहालेछ।
ल, अब म पालैसँग आफ्नो गृह कार्य भन्न लगाउँछु है।
विद्यार्थीहरूका संक्षिप्त उत्तरहरू यस्ता थिए।
दीपक, हजुर उठेर हजुरको उत्तर भन्नुहोस् त।
प्रणाम, म नेपाली हुँ। म धर्मले हिन्दू। म पनि सबै संस्कृतिको सम्मान गर्छु। धन्यवाद।
आहा, कति राम्रो उत्तर। ल, दोर्जे हजुर उठेर हजुरको उत्तर भन्नुहोस् त।
टासी धेले, म नेपाली हुँ। म धर्मले हिन्दू हुँ। म हिमाली भेगमा बस्छु। म सबै संस्कृतिको सम्मान गर्छु। धन्यवाद।
पवन हजुर उठेर हजुरको उत्तर भन्नुहोस् त।
नमस्ते, म छठ मनाउँछु। म तराईमा बस्छु। म पनि त उही हो नि, सबै संस्कृतिको सम्मान गर्छु। धन्यवाद।
आहा, कति सुन्दर उत्तर। ल, हाङमा उठेर हजुरको उत्तर भन्नुहोस् त।
सेवारो, म किराँती हुँ। म उँधौली उँभौली मनाउँछु। म पनि सबै संस्कृतिको सम्मान गर्छु। नुगेन।
आहा, कति राम्रो उत्तर। ल, सुल्तान हजुर उठेर हजुरको उत्तर भन्नुहोस् त।
अस्सलाम वालेकुम, म मुसलमान हुँ। म ईद मनाउँछु। म पनि सबै संस्कृतिको सम्मान गर्छु। धन्यवाद।
आहा, कति राम्रो उत्तर। क्रिस्टियाना हजुर उठेर हजुरको उत्तर भन्नुहोस् त।
Namaste, I am Christiana. I believe in Christianity. I am also Nepali as I respect all cultures. Thank you.
Wow, कति राम्रो उत्तर। आहा, कति राम्रो उत्तर दिनुभएको है सबैजनाले। ल, अब लाइन लगाउनुहोस् त।
गुरुआमा, हामी संस्कृतिको मात्रै माया गर्दैनौँ नि, हामी त विभिन्न नाच, वेशभूषा, धर्मको पनि माया गर्छौँ नि।
हामीलाई हाम्रो अभिभावकहरूले यस्तै संस्कार सिकाउनु भएको छ नि गुरुआमा। हामीले एउटा नाच सिकेर आएको छौँ, के हामी गर्न सक्छौँ? We also love all culture dance.
Sure, my dear.